दर्शकवृन्द नमस्कार, यहाँहरूलाई समता आवाजमा स्वागत छ। म सँगै छु अस्मिता अधिकारी। आज मर्यादित श्रम, श्रमिक र सम्मान हाम्रो अभियान भन्ने नाराका साथ अन्तर्राष्ट्रिय रूपमा 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै गर्दा चाहिँ आज विशेष गरी चाहिँ नेपालमा पनि सार्वजनिक बिदा समेत गरिएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइरहँदा चाहिँ के नेपालमा श्रमिकहरूको चाहिँ उचित मूल्याङ्कन छ त? यदि छ भने किन दिन प्रतिदिन युवाहरू चाहिँ बेरोजगारीका कारण विदेशी रहेका छन् त? यावत विषयमा केन्द्रित भएर आज चाहिँ हामी समता आवाज तयार पारेका छौँ। हेरौँ जस्ताको त्यस्तै समता आवाजमा।
नेपाली सरकारले सब युवाहरूको लागि रोजगारी दिनु पर्यो। अब बाहिर गएर मात्रै भएन, युवाहरू कस्तो आपतमा परेका छन्, कति त मरेका छन्, कतिलाई लेडिजहरूलाई कतिलाई ज्यान बचाउन मुस्किल छ, बलात्कार हत्या हिंसा छ। उहाँ विदेशमा पनि गएर सुख पनि छैन, कतिले त पैसा खाइदिएको छ है, कति रोएका छन्, कति रोएका छन्। सरकारले चाहिँ यसलाई चाहिँ हेर्नै पर्छ र यिनीहरूको लागि सुविधा चाहिँ गराइदिनु पर्छ। पहिला विदेश जाने थिएन, यस्तो चलन थिएन। अहिले चाहिँ विदेशै जानुपर्ने भयो उनीहरूलाई, घर कोरेर आफ्नो खाएर। अब महँगी बढ्यो, सबै कुरा बढ्यो, सानो कमाइले केही पनि नपुग्ने भयो। यसैले आफ्नो परिवार बच्चा बच्ची पढाउनको लागि र परिवारको पालना गर्नको लागि पनि उनीहरूलाई दुई पैसा कमाउन बाहिरै जानुपर्ने भयो के। यस्तो नहोस् भन्नको लागि सरकारले चाहिँ रोजगारी दिनु पर्यो।
अन्तर्राष्ट्रिय श्रम दिवस भन्छन्। लाज लाग्नु पर्ने नेपालका राजनीतिक दलहरूलाई अन्तर्राष्ट्रिय श्रम दिवस आफ्नो हाम्रो के त, हाम्रो पहिचान के? यही त्यो समता टेलिभिजनले जुन जनावाज लिन चाहिँ जनताका सामान्य यहाँका श्रोता यहाँ आउनुभएको छ, उहाँ यो मार्फत यहाँका राज्य सत्ता सञ्चालनका यी हिमायती नाइकीहरूलाई म के भन्न चाहन्छु भने नेपालको खै त हाम्रो खै कहाँ के छ अन्तर्राष्ट्रिय श्रम दिवस, हाम्रो पहिचान के त? आफ्नो देशको पहिचान नहुनु यो दुर्भाग्य हो, यो बाध्यता हो, यो विदेशमा श्रम गर्न जानु बाध्यता। आजको नारा के छ भन्दा मर्यादित श्रम र श्रमिकको सम्मान भन्ने, त्यो चाहिँ विदेशमा पठाएर मर्यादित कसरी हुन्छ? यहीँ रोक्नुपर्ने, यहीँ रोजगार सिर्जना गर्नुपर्ने। आज तमाम युवाहरू नेपालका मै बसेर आज डिग्री अथवा त्यहाँको चाहिँ एउटा डिग्री हासिल गरेर त्यहाँ अमेरिकामा गएर पनि विश्वविख्यात व्यक्तिहरू यहीँ नेपालका व्यक्तिहरू निक्लेका छन्, तर यसको सम्मान नगर्नु यो दुर्भाग्यपूर्ण हो। यसले गर्दा के हुन्छ भन्दा मलाई चाहिँ के लाग्छ भन्दा यस्ता जुन राजनीतिक दलले हिजोदेखि पञ्चायती व्यवस्थादेखिको गाली गर्दै आएर आज यो स्थितिमा लिएर आउनु राजनीतिक दललाई मुख्य बाधकै हो भन्छु मैले। रोजगार सिर्जना नहुनु त के हुन्छ, बाध्यात्मक हो। किन भन्दा अहिलेको परिस्थितिमा मान्छेलाई के छ भन्दा पढ्यो, पढेर रोजगार छैन, त्यो श्रम गर्नलाई जानु बाध्यता हो। उनीहरूको आफ्नो हिसाबले गएको, आफ्नो सुखद हिसाबले गएको होइन, बाध्यताले गएका हुन्। यसमा सम्मान गर्न सिकौँ।
कवन दुख बा, ये मकई पोला त खात बा, गर्मी घाम इतना बा, हवा हुरी बा, कुछ नहीं मिलल बा। नेता लोग का बोली बहनी, नेता लोग अब पाई त अपना ही खाई, नेता लोग का बोली। वोट पर वोट डारे रहला, हे दीदी बहनी हाथ जोड़ा थी वोट में वोट दियो, हे सहयोग करी हो सहयोग करी, कुछ सहयोग नहीं गरीबन के कराला। हमरे बूढ़ी बूढ़ा बा दिन भर ऐसा घामे में मकई पोला ला खाला, रोटिए काम चले।
नेपालमा श्रमको कुनै उचित मूल्य छैन। त्यही भएर युवाहरू जति सबै विदेश पलायन हुँदैछन्, पढाइ तोड्दैछन्। अब विदेशबाट युवाहरू फर्किने अवस्था छैन। व्यापार व्यवसाय पनि राम्रो छैन। हामी भाडा तिर्न सकिरहेको छैनौँ। दिनभरि बसिरहन्छौँ। भाडा अब व्यवसाय तोड्न पनि गाह्रो छ। यो तोड्यो भनेपछि अब झन् हामी उसमा गइन्छ। त्यो भएको भएर हामी के जसो तसो बसिरहेछौँ। श्रमिकहरूको बालबच्चा सबैलाई मध्यनजर राखेर श्रमहरूको उचित मूल्य, उचित श्रम ज्याला चाहिँ तोकिनुपर्छ।
गरेर खाने हो, एक दिन होइन तिन दिनै खाने हो, गरेर नै खाने हो। हामीलाई रोजगार चाहियो। रोजगार भएपछि हामी पनि यसो घर पाल्न, यसो घर चलाउन सबै हुन्छ, सजिलो हुन्छ। सरकारलाई हेर्न पर्यो, गरिब मान्छे कस्तो छ। रोजगार भएपछि त किन विदेश जानु?
भएपछि त विदेश जान पर्दैन नि, तर रोजगारै छैन, के गर्ने? विदेशमा पनि गएर मान्छे उतादेखि पनि भोलि फोनमा भनिरहेछ, आज यो छ, आज त्यो छ, आज यो छ, मान्छे त्यहाँ पनि सन्तुष्ट छैन।
क्यामेरामा सृष्टि पन्थीको साथमा अस्मिता अधिकारी, भैरहवा।